सबैलाई नमस्ते। यति बेला म कुमारी रोका मगर दिदीकोमा आएको छु। यति बेला हामी लेजर थेरापी क्लिनिक जावलाखेलमा छौँ। आज कति दिन भयो दाइ हस्पिटल ल्याइएको?
आज 10 गते आएको अरे, आज कति गते हो? 10 गते आएको।
आज 24 गते भयो, आज 14 दिन भयो हो।
हजुर हजुर।
अनि कस्तो लागेछ दिदी हजुरलाई? राम्रै लागेछ। अलिकति ठुल्छोले बोलिदिनु न, हुन्छ? हुन्छ? ए हे, आज त हाँस्दो पो रहेछ नि त दिदी त। अनि कस्तो छ दिदी अहिले यो हस्पिटल आएपछि कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लागेको छ।
राम्रो लागेछ। अनि मैले भनेको कुरा पुरा गर्दो रहेछु दाइ?
अब त्यही बाटो देखाउनु भयो, यहाँसम्म तपाईँकै उसले गर्दाखेरि यहाँसम्म पुग्यो।
हजुर
अब पहिलाभन्दा धेरै यो पनि खुल्यो क्या, यो घुँडा पनि खुल्यो होइन।
हजुर।
अब बाठै रहेछ, बाठै।
के रोग रहेछ त उहाँलाई? बाथै लागेको रहेछ नि त होइन? बाथले गर्दा नै यस्तो भएर रहेछ नि त होइन?
हजुर।
अनि के गर्नुभयो त्यहाँ डक्टरहरूले, कस्तो खालको उपचारहरू गर्नुभयो, ल बताउनुहोस् त अलिअलि।
उपचार फर्स्टमा त्यही रगत चेकहरू सबै कुराहरू भयो अब त्यसरी त्यो थेरापी नै सुरु भयो।
हजुर
अब थेरापी सुरु भएपछि अब घुँडाहरू चाहिँ फुकुलो भयो।
हजुर हजुर हजुर
अब हात पनि अब यहाँ अलि माथिसम्म जाने भयो, हात पछाडि पनि जाने भयो होइन।
हजुर हजुर। दिदी ल हातमाथि गरेर देखाइदिनुहोस् त एकचोटि। ल अस्तिसम्म उठाउनु सक्नुहुन्न थियो है, हातमा बल पनि आयो है।
पछाडि
हजुर।
खुट्टाहरू चल्छ अलिअलि?
खुट्टा चल्छ।
चल्छ। ओहो, भोलि पर्सि फेरि श्रीमानलाई हान्नु होला नि फेरि उडेर, नहान्नुहोस् है, त्यसरी हान्नु पाइँदैन नि फेरि। अनि दिदी तपाईँ त्यहाँ पहिला गएको हस्पिटलमा त पैसा मात्रै खर्च भयो होइन?
बेकारमा त्यो बेकारकै भयो त्यो चाहिँ।
अब यहाँ म आएर मैले के कति भएको छ, मैले उपचारको रकमहरू उपलब्ध गराइदिन्छु भनेको थिएँ।
हजुर हजुर
म आएँ पनि म पोखरा थिएँ होइन, पोखरामा म बिरामी उपचार तपाईँलाई मैले देखाएँ होला भिडियो होइन।
हजुर
पुवाल पर्नुभएको उहाँ दाईको चाहिँ किसन दाई त्यो पुवाल परेको छ नि, उहाँको नाम चाहिँ बलबहादुर हो।
हजुर।
अनि उहाँको श्रीमतीले पनि छोडेर जानुभयो कि उहाँलाई।
ए
अनि कोही पनि नभएर म त्यहाँ हस्पिटल बस्नु पनि फेरि मेरो मम्मीकै पनि आफ्नै समस्याहरू थियो, त्यो भएर चाहिँ म आउनु पाइनँ। तर पनि म आइपुगेँ नि, खुसी लाग्यो।
हजुर, एकदम एकदम खुसी लाग्यो।
अस्ति राति आइपुगेको थिएँ है, रातिपछि आज यो 14 दिनपछि भेट भयो।
हजुर अँ हजुर हजुर।
अब के छ दाइ, चाहना के छ अलिकति बताउनुहोस् त तपाईँको।
चाहना त अब यहाँबाट यहाँ पनि बिल बढिराख्ने, अब यहाँको कोर्स 10 दिने कोर्स मात्र रहेछ, 10 दुना 20 गनिने रहेछ। अब यहाँबाट छिटै यहाँ राखेर पनि काम छैन, अब घरै कोठातिरै।
लान पाए हुन्थ्यो भन्ने सोच तपाईँको है?
अघि डक्टरले पनि भन्नुभयो कोठामा लानुहोस्, अनि जेठ महिनामा यताउता जब सब गरेर अलिक पैसा कमाएर आउँदा आउनुहोस्, तर एकैचोटिको ठिक हुँदैन होइन, तपाईँकोलाई चाहिँ जसरी पनि हिँड्ने बनाउँछु भनेर भन्नुभयो।
हजुर। आउनुहोस् भन्नुभयो, आउनुहोस् भन्नु। अब ट्रिटमेन्ट त भयो नि होइन? अब ट्रिटमेन्ट त भयो नि, अब स्टार्ट भयो होइन।
हजुर
हात खुट्टा चल्न थालेछ। अस्ति आया आया भन्नुहुन्थ्यो, उठ्नै सक्नुहुन्न थियो है, अहिले त उठ्न थाल्नु भएछ त।
हजुर।
अहिले त यसो गरेर अराइले उठ्ने के यसो गरेर अराइले
हो, मास्क खोलिदिनु न, कि त नाकभित्रै लाउनु पर्यो कि खोल्नु पर्यो? नाक चाहिँ खोलेको छन् अनि मुख चाहिँ छोपेको छन् दिदीले। ल मपट्टि फर्किनु त दिदी, बल कतिको रहेछ तपाईँको?
उता फर्क्यो
यतापट्टि फर्किनु त। ओहो, अहिले त जाँदो रहेछ त नि।
जान्छ।
खुट्टा दुइटै माथि।
दुईटा त सक्दिनँ अब।
ए ल, यति राम्रो भएछ त।
हो।
अब म नआएको भइदिए तपाईँको हालत के हुन्थ्यो होला त?
सुधार भएछ, गोरो पनि भयो कि अहिले छाला नि।
गोरो भयो? ओहो, तपाईँ भोलि पर्सि गोरी देखियो भने के गर्ने फेरि?
नानी।
चाइनातिर बोलाउला नि फेरि तपाईँलाई है। अहिले त राम्रै हुनुभएछ दिदी, दाइ पनि हँसिलो देखिनु भएछ। कति भयो दाइ काममा जान नपाउनु भएको?
भयो घरकोमा 5 दिन, करिब 5 दिन जति भयो। यहाँ चाहिँ भयो 20-25 दिनै भयो म काममा हो।
20-25 दिनै भयो है। तर पनि मेरो आँडामा बस्नु भएको छ, ठिक छ है। यहाँनिर लाग्ने मैले सीमित रकम भनेको छु होइन, मैले हुन त तपाईँलाई धेरै रकम उपलब्ध गराइदिइसकेको छु होइन, र सीमित रकम चाहिँ म दिन्छु।
हजुर हजुर
केही रकम कति उठ्छ होइन किसन दाइ, मैले भनेको छु होइन, मैले तिर्दिनु पर्ने रकमहरू म तिर्दिन्छु र बाँकी रह्यो भने म डक्टरसँग कुरा गरिदिन्छु।
हजुर
तपाईँ डिस्चार्ज गर्दाखेरि आउँदाखेरि जति सक्नुहुन्छ तिर्नुहोस् होइन, नभए मैले टाइम लिएर म आफै पनि तिर्दिउँला होइन, र मैले तिर्न सक्ने जति चाहिँ म तिर्दिन्छु है अहिलेलाई चाहिँ।
हजुर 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 हजुर
र मैले चाहिँ 10,000 रुपियाँ तिर्छु भनेको थिएँ होइन।
हजुर
त्यो सँगसँगै मैले त्यो बेला अगाडि पनि मैले धेरै पैसाहरू उपलब्ध गराइदिइसकेको छु र धेरै रकम त उठाएको छैन होला है किसन दाइ?
हजुर। ए छैन होला।
छैन होला है, छैन होला तपाईँहरूको, किनकि म भन्ने आइसकेपछि यहाँ धेरै डिस्काउन्ट हुन्छ होइन।
योभन्दा अगाडि पनि थुप्रै मान्छे ल्याउनु भएको रहेछ यो ठाउँमा।
हजुर, मेरो नाम लिइसकेपछि यहाँनिर आफ्नो छोरा जस्तो गर्नुहुन्छ म्यामले पनि।
हजुर।
अनि त्यो भएको भएर यदि तपाईँहरूले तिर्न सक्नुभएको छ नि, काम गरेर तिर्न सक्नुभएछ नि, अलिअलि भए पनि तिर्दिनुहोस् भोलि पर्सि। अब अहिले त तपाईँसँग रकम छैन होइन, अब सक्नु भएन मै तिर्दिन्छु त्यो पैसा नि है, हुन्छ।
छैन। हजुर, हामीले त हजुर हजुर हजुर
र यति बोलिदिएँ मैले, ढुक्क हुनु पनि है।
हजुर, धन्यवाद।
र यो रकम पठाइदिनु हुने चाहिँ तपाईँलाई क्यानाडाबाट मेरो दाईहरू हुनुहुन्छ, उहाँहरू लालबहादुर र कान्छा राई उहाँको नाम चाहिँ, र अस्ति दिएको रकम पनि उहाँको है।
हजुर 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 हजुर
र मेरो आमा जो अमेरिका बस्नुहुन्छ उहाँले पठाइदिनु भयो, केही रकमबाट तपाईँहरूको उपचार गराइरहेको है मैले चाहिँ।
हजुर।
अनि दिदी
हजुर।
के छ त हजुर?
हजुर।
नाम चाहिँ कुमारी बिहे गर्नुभएछ तपाईँले?
ए।
हजुर, नाम मात्रै कुमारी भएर के गर्नु, कति भयो बिहे गरेको? दिदी कति वर्ष भयो बिहे गर्नुभयो?
बिहा गरेको त भयो होला नि त।
कति 15-20 वर्ष भयो?
बढी भयो, 20 वर्ष।
बढी भइसक्यो है।
बढी भइसक्यो।
अब तपाईँ आफ्नो गाउँ जानु भएको छैन, अनि ससुराली पनि जानु भएको छैन, अनि सासु आउने अस्ति आउनुभएको सासु है।
अँ अँ हजुर हजुर हजुर।
अब सासु आउनु भयो भएन उहाँलाई भेट्न?
अँ,
छैन।
आज बिहानभरि फोन गरेको, फोनै उठाउनु भएन।
अनि छोरी बिरामी हुँदाखेरि नआउने आमा कस्ता आमा त तपाईँको? हजुर, अस्ति त बसेर सँगै रुनु भएको थियो उहाँ, किन नआउनु भएको कारण चाहिँ के रहेछ?
खै के थाहै भएन।
यत्रो दिन भयो उहाँलाई उपचार गरेर आउनु भएन बिचरा।
अँ,
अनि दाजुभाइ दिदीबहिनीहरू, दिदी कोही आउनुभयो?
बरु उहाँ राणा दाइ आइराख्नुहुन्छ, उहाँले चाहिँ खाना लिएर आउनुहुन्छ कहिलेकाहीँ।
ए उहाँको नाम के हो अरे?
कृष्णबहादुर राणा।
ए कृष्ण सर, कृष्णबहादुर सर कता हुनुहुन्छ अहिले? उता जानुभयो। मलाई म्यासेज गर्ने उहाँ नै हो।
हजुर
ए ल ठिकै छ है त। ल हुन्छ दिदी, अब के भन्न मन छ त हामीलाई? आज त हाँस्नुभयो मजाले होइन?
धन्यवाद।
हजुर। अझ ज्वरोले अलि सताएर मात्रै।
ए हजुर हुन्छ, म तल बिल पेमेन्ट गरिदिन्छु होइन, के कति भएको छ।
हजुर हजुर।
अनि ल अब के भन्नु मन छ सबै दर्शकबिनहरूले, अलि अझै केही तपाईँहरूलाई सहयोग मिल्यो भने अझ राम्रो हुन्छ कि मेरो आमाको लागि केही भनिदिनुहोस् हजुरले।
ए अब विशेष गरी त हजुरलाई नै एकदम धेरै धेरै धन्यवाद छ, किन भन्दा धेरै हाम्रो लागि अब चिनिया छैन, जानिया छैन, त हजुर को को छोरा, म को को छोरा, यसरी आफ्नै घरको दाजुभाइ, आफ्नै घरको चेलीबेटी जस्तै ठानेर दौड दौड गरेर सहयोग जुटाइदिनु भयो होइन। विशेष गरी अब हजुर मार्फत अब हजुरलाई सहयोग उपलब्ध बनाइदिने अब उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ चाहिँ अब धेरै बाँच्नु परोस्, यस्ता राम्रो मान्छे त धेरै बाँच्नुपर्छ भन्ने मेरो मनमा छ।
भन्न मन छ। आज हँसिलो देख्नुभयो तपाईँ पनि है, मलाई नै आज एकदम रमाइलो लागिरहेछ, त्यही भएर म यसरी बोलेँ है।
हजुर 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 हजुर।
आज म खुलेर बोलेको छु एकदमै, किनकि उहाँको अवस्था देखेर एकदम खुल्न मन लाग्यो। अनि दिदी ज्वरो आएछ अरे हो?
ज्वरो आएको छ।
हो, कति ज्वरो आयो त आज?
खै कति ज्वरो।
अब खुसी हुनुहुन्छ तपाईँ कि दुःख छ?
होइन, खुसी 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 चाहिँ छु।
खुसी छ? यता हेरेर भन्नु नि त, धेरै खुसी हुनुहुन्छ। अब यस्तो गरिदिनुहोस् ल, यस्तो गर्नु त, एहे ल धन्यवाद छ सबैलाई भनिदिनुहोस् ल।
धन्यवाद छ सबैलाई।
ल यस्तो पनि गरिदिनुहोस् ल दाइ, ल धन्यवाद छ है।
ल धन्यवाद।
मैले केही गल्ती बोलेको छु भने माफ गरिदिनु होला है, र आफ्नो ख्याल गर्नु होला, धेरै ख्याल गर्नु होला, टाइममा खानु होला है त।
नै कहाँ गल्ती। हजुर, हवस् हवस्, धन्यवाद।
हुन्छ, हस् धन्यवाद। ल दिदी बाई बाई।